बीचमा हावा पानी, हावा पानी, घाम, समय नदिने हो भने के रुख कहिले बन्ला र? नमस्कार सबैमा मेरो न्यानो अभिवादन। कार्यक्रममा उपस्थित हुनुभएको वरिष्ठ अतिथि लगायत सम्पूर्ण महानुभावहरूको अनुमति लिँदै आजको यो नाटक सुरु गरौँ। आजको यो नाटक एक यस्तो यथार्थ हो जुन हाम्रो आँगनमा, हाम्रो घरमा, हाम्रो समाजमा हुने गर्दछ, तर धेरै जस्तो हामीले देख्दैनौँ, बुझ्दैनौँ, कहिलेकाहीँ त चुप बसिदिन्छौँ। भनिन्छ नानीहरू भगवानको रूप हुन्छन्, तर उनीहरूको भविष्यको रूप आमा बुवाको हातमा हुन्छ। आमा बुवाले दिएको वातावरण, सामर्थ्य र निर्देशनले नानीहरूको शिक्षाको दिशा निर्धारित गरिन्छ। तर यो नाटकमा सबै राम्रो हुन्छ भनेर सोच्नु भुल हुन्छ। कहीँ माया छ त कहीँ नशा छ, कहीँ सहयोग छ त कहीँ झगडा, कहीँ सपना छ त कहीँ साथीहरूको दबाब, कहीँ अपेक्षा, कहीँ निर्देशन छ त कहीँ अपेक्षा। अब हामीले बुझ्नुपर्छ आमा बुवाको भूमिका कस्तो हुन्छ एउटा नानीको शिक्षामा। यो नाटक त्यही प्रश्नको जवाब हो। अब सुरु गरौँ यथार्थमा आधारित नाटक शिक्षामा आमा बुवाको प्रभाव।
उज्यालो बिनाको उज्यालो सपना यात्राको सुरुवात यहीँबाट हुन्छ, जहाँ धन छैन तर सपना छ। यो कथा हो मिनाको। मिना एउटा सानो नानी जसको घरको छत छुन सक्दैन। धन छैन तर सपना छ र त्यो सपनामा उज्यालो। आमा बुवाले रातभर जागेर बनाउँछन् एउटा विश्वास, आफ्नो छोरीले पढाइ गरोस्, आफ्नो छोरीले घर छोओस्। यो घरमा सबै छैन तर जति छ त्यो माया हो। अब हेर्नुहोस् एउटा धिप्रीको ज्योतिमा पढाइ गरेको सपना, जो उज्यालो बिना नै उज्जवल भविष्य बनाउनु खोज्दछ। औ हेरौँ माया र सहाराले भरिएको घरको एक झलक।
मिरा, ए मिरा, के गर्दैछस् नानी? ए पढेको? ए के पढ्दैछस् हौ अन्त? ए इङ्ग्लिस पढेको? ए ल ल नानी, राम्रोसँगले पढ। अन्त तेरो इक्जाम कहिलेदेखि हो?
आमा, 3 दिन बाद हो मेरो इक्जाम।
ए 3 दिन बाद पो हो? अन्त तयारीहरू सबै भइसक्यो होला नि?
भइसकेको छ आमा, भोलि त आर्मी पनि कम्प्लिट हुन्छ नि आमा।
ए अँ, ल ल, त्यसो भने 3 दिन मात्रै छ भन्दैछ, सबै पढेर तयारी एकदम फुल गरिसक्यो ल नानी।
हुन्छ आमा।
के गर्छस् नानी, घरको स्थिति यस्तै छ, धिप्री बालेर पढ्नु पर्दैछ तैँले। के गर्नु, हामी पनि धनी भएको भए त तेरो लागि पनि घरमा बत्ती बालिदिन्थ्यो, बत्ती लगाइदिन्थ्यो होला नि त। सक्दैन, के गर्नु, बाउ र आमाले दुःख गरेर तँलाई पढाउनु त पढाउँदैछन्। राम्रो पढ है नानी, तँलाई त डाक्टर बनाउने सपना छ हाम्रो।
जति खर्च लागेको छ, जति खर्च जाँदैछ, त्यो खर्चले त हामी घरमा लाइट जोड्नेवाला छ नि त, होइन? सरकारको मद्दतले तैँले राम्रोसँगले पढ्यो भने त तँलाई डक्टर बनिनु एकदमै सजिलो पर्छ। तेरो काम चाहिँ यति हो, केही सुर्ता नले, तँ चाहिँ खालि पढ मात्रै, बुझिस् होला नि नानी? पढ, डक्टर चाहिँ बनिनुपर्छ है। तेरो बाबा र मैले यस्तो दुःख गरेर तँलाई पढाउँदैछ। बाबा हेर त, अहिले पनि खेतमा गइरहनु भएको छ, अझै आउनु भएको छैन, हेर त। ल नानी, राम्रोसँगले पढ है, हामी बुढाबुढीलाई तैँले एकदम गर्व बनाउनु पर्यो नि त।
हुन्छ आमा, म राम्रो पढेर तपाईँहरूलाई गर्व बनाउँछु।
ल ल नानी, ल पढ है, ल ल पढ पढ, अब पढ, म चिया बनाउनु पर्यो, तेरो बाबा आउँदै होला।
हजुर बुबा, म पढ्दैछु नि।
ए, ठिक छ, ठिक छ, राम्रो पढ्नु है नानी। तिमी नै हो यो घरको ज्योति, एउटा तिमी नै हो बुझौती छोरी। अब तिम्रो सपना हो, हाम्रो सपना हो बुझेर अब तिमीलाई डक्टर बनाउने हो, तिम्रो आमा र मेरो। अब जसरी भए पनि सङ्घर्ष गर्दै हामी लिएर तिम्रो यो सपना हामी पुरा गर्छौँ है नानी, ल।
हुन्छ बुबा, म राम्रो गर्छु नि।
पढाइ कस्तो चल्दैछ नानी?
राम्रो चल्दैछ नि बुबा।
ल ल, ठिक छ, ठिक छ नानी, पढ पढ। ए आमा, चिया ल्याइदेऊ न।
ए, चिया त बन्यो, चिया पियो पियो।
धन्यवाद।
बाउ छोरीको गफ हुँदैछ है, के हुँदैछ अन्त? उसको त एक्जाम रहेछ नि बा, 3 तारिक।
ए हो र, लु पढ पढ त्यसो भए हामी।
पढ्नु देऊ, पढ्नु देऊ, डिस्टर्ब नगर, हिँड हिँड हिँड, पढ पढ तिमी।
ल ल ल, पढ्नुको ठाउँमा खानु पऱ्यो चिया।
नाटकको पहिलो भाग यसरी समाप्त हुन्छ। अब हामी नाटकको हाँसो हराएको छ, नसाले घर डुबिरहेको छ। बुवाको मद्यपान, आमा बुवाको झगडा। एक नानीलाई भन्दा ठुलो शब्द बन्छ घर। घर जसले बच्चालाई जो।
आया हो बुढी, कहाँ गयो? घरमा मान्छे कहाँ गएछ हौ आज? ओइ बुढी, तिमी त
आएको यो फेरि मातेर आएछ, कति मातेर आउनु सकेको, नमाती आइज भनेको सुन्दैनस्?
कहाँ हो? बस न बुढी एकछिन। आज त त्यो तल्लो घरको माइलाको नानीको न्वारन थियो हो। अब अलिकति एक प्याक दिएको थियो, एक प्याक भन्दै दुई प्याक भन्दै तिन प्याक कहिले लाग्यो थाहा नै पाएन।
होइन, सधैँ तिम्रो एक एक प्याक सधैँ हुन्छ। हिजो पनि त्यही भन्दै थियो, एक प्याक लगाएर आएको, आज पनि दिनै पछि किन मातेर आएको घर?
चुप लाग है, तै हाम्रो नानी।
सानो घरमा पढ्ने नानी छ, जहिले झगडा गर्नु जानेको छ मातेर आएर।
एकछिन बस न हौ यता। ओ नानी, ओ लक्ष्मी, आइज न यता।
पढ्दैछु।
आइज भनेको त सुन्दैनस्?
यो आमाले मलाई पढ्नु दिँदैन।
ए, के गर्छ अहिले? पढेर के भएको छ हामी हेर त। मैले तँलाई यत्रो बनाएँ, खालि खर्च मात्रै हुन्छ होइन? पढेर के हुन्छ? केही हुँदैन। बरु बाउको सेवा गर।
होइन, के गर्छ हौ नानीहरूलाई अर्थी उर्थी दिने बेला नानी राम्रो पढ गर भन्ने बेला रक्सी ल्याउनु पठाउनु हो त्यसरी?
अन्त के हुन्छ, नानी मेरै हो।
अँ, तेरो नानी हो, देखे कति पो गर्दैछस् अहिलेसम्म।
अहिलेसम्म हेर, यत्रो हुर्काएर यत्रो बनाएँ, यो लुगा कसले सित्तेको नानी भन्छ तँलाई?
होइन, मातेर आएर नानीलाई, पढिरहेको नानीलाई किन चाहिँ यसो गरेको? जा नानी पढ।
ओ तँ यता आइज, कहाँ गएको? यता आइज, यता आइज।
पढ्दैन जानु रक्सी, तिमी यहीँ बस। के भन्छौ भने रक्सी ल्याऊ, पढिरहेको नानीलाई त्यसो गर्नु सरम लाग्दैन? दिनै पछि झगडा गरेको छ, दिनै पछि झगडा गरेको छ।
मेरो नानी हो, म जेसुकै गर्नु, तँलाई के भयो?
अँ, तेरो नानी हो, देखे के पो गर्दैछ। जन्माउनु मात्रै ना आमा बाउको फर्ज हो भने त तैँले गरिस्।
यत्रो पैसा कमाएर ल्याएर दिएँ त्यसलाई, यत्रो पढाएँ।
होइन, तैँले कहाँ कमाएर ल्याउँदैछस्? खाएर जति कमाउँछ सबै धोकेर आउनु त मानेको छ नि, अरू कुरा के नै पो गर्छस्? आयो घर झगडा गर्यो।
अन्त तैँले कमाएर दिएको छस् यसलाई?
मैले कमाएर पढाउँदैछु, के गरिस्?
ए, कसरी कमाउँदो रहेछस्? तल्लो घरमा हल्लै थियो, तँ गाउँ गाउँ डुल्छस् अरे, म बाहिर गएको बेलामा हो।
होइन, तैँले आँखा लगाएको तँलाई, तँलाई सरम छैन? अब यही गर्नु बाँकी थियो, दिनै पछि आयो मात्यो।
तँ पढाउँछस् आफ्नो?
तैँले
बस्नु सकिँदैन।
दोस्रो भाग यसरी समाप्त हुन्छ, पियर प्रेसर अथवा साथीको सङ्गत। अब प्रवेश हुन्छौँ हामी नाटकको त्यो फाटकमा जहाँ सब ठिक जस्तो देखिन्छ।
त आज कसको इक्जाम थियो?
आज त म्याथको थियो नि।
के हो त, म्याथको त त ज्ञानी छस् भन्ने
अन्त ज्ञानी भए नि अब ठिकैको छु नि म त।
है, 20मा छ थिएन आज त अन्त?
अँ हो त, आज 20मा 20को त थियो त।
20मा 20 आउँछ होला तेरो त।
के को आउँछ, 14तिर आउँछ।
कहाँ नजाउँ न, 20मा 20 आउँछ।
कहाँ 14तिर आउँछ
तेरो त 20मा 20 आउँछ, यस्तो ज्ञानी छस्, म पो अलिक दिमागहरू खस्केको पो त।
कहाँ त सबै ट्राई गर्नुपर्छ, पढ्नुपर्छ।
कति ट्राई गर्नु आमा, दिमागमै पस्दैन।
कहाँ पसाउने ट्राई गर्नुपर्छ।
अब कति पसाउनु पसाउनु, टेन्सन कति छ यहाँ मेरो, तेरो पो टेन्सन पनि छैन।
कहाँ मेरो पनि छ नि टेन्सन।
टेन्सन छ?
छ त।
ए होइन होला हौ। ल यो कम्ती खान अन्त।
क्या त्यस्तो कहाँ खान्छ हौ?
खान हौ कम्ती।
अँ खाँदिनँ, त्यसरी त दिमागमा पस्दैन त।
अब साथीको नाति चाहिँ खा त कम्ती।
ल कम्ती खाइदिउँ न त। अँ पसाउनु त।
अब तेरो यसले चाहिँ टेन्सनहरू सबै दूर हुन्छ नि त अन्त।
अँ दूर हुन्छ।
यसले चाहिँ अब तेरो टेन्सनहरू कहिले पनि अब आउँदैन।
ए
ठिकै छस्?
ठिकै छु आज त।
आज त के गर्नु भन्यो, कहाँ जानु भन्यो?
आज त स्कुल नजाउँ म, अड्डा जाउँ आज त।
अड्डा जानु?
जाउँ।
स्कुल त जानुपर्ने थियो।
अँ जान्दिनँ, अल्छी लागिरहेको छ।
के छ भने त नजाउँ न, जस्तो चेला ए जस्तो गुरु त्यस्तै चेला हुनु पऱ्यो नि त।
त्यही त अन्त।
खाइराख्ने हो। लु आज चाहिँ अड्डामा जाउने, आज कम्ती यस्तै खानुपर्छ है।
ल जाउँ न।
मान्छे हेरे यहाँ कम्ती, मान्छे हेर त मान्छे।
कोही आएको छैन हौ।
ल यो कम्ती खाइराख, यसले चाहिँ तेरो टेन्सन डल्लै हराउँछ। जाउँ न अब, आज स्कुलमा पनि नजाने अरे, भोलि पनि आउनुपर्छ है अड्डा।
अँ नजाउँ आज त, भोलि आउनुपर्छ।
खै राज त आज पनि एब्सेन्ट रहेछ होला, कहाँ गएछ हौ? अब उसको सङ्गत राम्रो छैन भने त उसको भविष्य बिग्रिनु थाल्नु सक्छ। उसलाई छिट्टै हामीले राम्रो बाटोमा ल्याउनु पर्छ।
तर माया छैन, समय छैन। फोनसँग कुरा गर्ने, फोनसँगै बस्ने, फोनसँगै हाँस्ने, तर संसारभित्र एक्लो एकान्त भएको शून्य। अब हेर्नुहोस् स्क्रिनको साथीमा जिन्दगी, एक आवाज जुन स्क्रिनभित्रै गुम भइरहेको छ।
पापा, फोन दिनुहोस् न।
के भयो छोरा, के चाहियो?
एकछिन फोन दिनुहोस् न, उयो प्रोजेक्ट बनाउनु छ कि।
ए ल ल, फोन चलाएर राम्ररी गरिसकेर राख्नु है ल नानी।
हुन्छ बाबा। ए कसले प्रोजेक्ट सोजेक्ट बनाइरहेको छ, गेम पो खेल्नु पऱ्यो। हान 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 हान, त्यो वालको पछाडि लुकिरहेको छ, त्यसलाई मार मार मार, यसलाई हाने, बोया हान्नुपर्छ अब, हान हान हान। यस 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 बोया। आम्मो, 10 किल पो भएछ। ए 8.5 पो भएछ। ए स्कुल सिस्कुल जाने के स्कुल गएर के नानी? ए एकैछिन स्कुल नजाँदा के हुन्छ र? चार्ज पो सकेछ, गएर भित्र गएर पो गेम खेल्दै बस्नुपर्छ सुतिसुती।
सो स्टुडेन्ट्स, आजको अभ्यास बुझ्नुभयो तपाईँहरूले? ल, अब अटेन्डेन्स लिन्छु ल म।
मिना, लक्ष्मी, सुमन, सुमन।
एब्सेन्ट।
ला, सुमनलाई के हुँदैछ? किन डेली एब्सेन्ट हुँदैछ हो?
अब बेल लाग्छ, सर्ट ब्रेक हुन्छ।
ए मिस, आज पनि सुमन आएन अरे? मैले त निकै दिन भयो याद गरिरहेको थिएँ नि सुमन, म त तपाईँलाई सोधौँ सोधौँ भन्दै थिएँ, कहीँ बिमार त छैन नि है?
म्याम, बिमार त छैन भन्नुहुँदै थियो कि, तर अस्ति प्यारेन्ट्स टिचरको मिटिङमा मैले सुनेको थिएँ कि उसको प्यारेन्ट्सले उसलाई फोन दिएको छ भनेर, त्यही फोनमै गेम खेल्नु व्यस्त भयो जस्तो छ।
ए, गेमको पो लत लागेछ मिस? आजकल त मैले नयाँ नयाँ गेमको नाम सुनेको थिएँ नि, PUBG, BGMI भन्ने गेमहरू हुन्छ अरे। हाम्रो पालामा त कहाँ थियो र त्यस्तो गेम? आजकलको नानीहरूलाई फोनको लतले नै बिगार्ने रहेछ।
त्यही त म्याम, त्यही त, त्यही फोनले गर्दा नानीहरू बिग्रिँदैछ नि अहिले।
मेरो छोरा फोन निकै चलाउँथ्यो, मैले त अहिले फोन बन्द गरिदिएको छु, कम्ती समयसम्म पढ्नुको लागि मात्रै दिन्छु, त्यो पनि म छेउमै बस्छु, उसलाई एक्लै फोन चलाउनै दिनु छोडिसकेको छु।
हजुर म्याम, तपाईँको कुरा पनि ठिकै हो।
होइन म्याम, आजकलको नानीहरूलाई बाउआमाले त राम्रै सोचेर फोन दिन्छन् नि, छोराहरू पढ्दै होला गर्दै होला। अब गाउँ बस्तीको प्यारेन्ट्स नानीहरूलाई फोन दिएर पढ है नानी भनेर काममा जान्छन्, तर के गर्नु, गाउँमा नानीहरूले बुझ्दैनन्, अनि आमाले फोन दियो भनेर लुकी लुकी फोन चलाउँछन्। अनि आमा बाउले सोध्यो भने आमा म त पढ्दै थिएँ नि, बाबा म त पढ्दै थिएँ नि भन्छन्, तर उनीहरू फोनमा गेम खेलिरहेको हुन्छन्। हाम्रो प्यारेन्ट्सहरूलाई अब फोन कसरी मोनिटर गर्नु, नानीहरूलाई फोन कति चलाउँदैछ, कुन चाहिँ एप चलाउँदैछ भनेर चाहिँ कसरी मोनिटर गर्नु, यो सबै सिकाउने बेला भएको रहेछ। अब आउने प्यारेन्ट्स टिचर्स मिटिङ चाहिँ त्यही विषयमा राख्नुपर्छ है मिस।
हुन्छ नि मिस, तर भनेको जस्तो सबै प्यारेन्ट्स आउनु भ्याउला ल, सबै आफ्नो आफ्नो काममा बिजी हुन्छ, त्यो पनि त सोच्नु पर्यो हामीले।
हो नि मिस, तर अब गार्जेन आउँछ नि, हामी भन्नुपर्छ नि विषय के हो भनेर। अस्ति साँच्चै मिस, अस्तिको गार्जेन प्यारेन्ट्स टिचर मिटिङमा म आएको थिएन नि, त्यो दिन म त्यही विषयमा मिटिङमा गएको थिएँ, मैले त्यहाँ नयाँ कुरा सिकेर आएको छु नि, अब त्यही कुरा सिकाउनुपर्छ हाम्रो गार्जेनलाई। अब फोन खोलेर फोनको सेटिङमा एउटा सेटिङको अप्सन क्लिक गर्दा मुनि मुनि जाँदा एउटा अप्सन आउँछ digital wellbeing and parental control. त्यहाँनिर नानीहरूले कति फोन चलाउँदैछन्, दिनमा कति घन्टा फोन चलाउँदैछन्, कुन चाहिँ कुन चाहिँ एप चलाउँदैछन्, अनि त्यो एप पनि कति घन्टा चलाउँछन्, यो सबै यो सेटिङमा, यो सबै त्यो सेटिङभित्र हुन्छ। अब त्यसरी प्यारेन्ट्सले नानीहरूलाई कन्ट्रोल पनि गर्न सकिन्छ, अनि प्यारेन्ट्सले आफ्नो काम पनि निसर्त नानीहरू पढ्दैछन् होला भन्ने भइकन गर्न सकिन्छ। किनभने अहिलेको समयमा हेर्नु हो भने नानीहरू आधीमा बेसी आमा बाउलाई जोती जोती फोन चलाउँछन्। अब यो आमा बाउलाई यो सेटिङको बारेमा याद भयो भने उहाँहरू पनि मजाले आफ्नो काम गरी गरी बेलुका आएर हेर्न पनि त सकिन्छ, नानीले कति चाहिँ पढेछ, कुन चाहिँ एपबाट पढेछ, यो सबै मोनिटर गर्न सकिन्छ। जाउँ मिस, अब हामी यही मिटिङको विषयमा प्यारेन्ट्सलाई लेटर लेख्नुपर्छ। Thank you.
को भूमिकामा सपना र सङ्घर्षको कथा जीवन बनाउनु। डिकी मिस र अफिसरलाई निमन्त्रण गर्छु मिनाको माया र सपोर्ट दिने आमा बुबाको रूपमा। लक्ष्मीको भूमिकामा डर र आशाको सङ्घर्ष देखाउने किदेनलाई मञ्चमा आउने अनुरोध गर्छु। मनिता मिस र अभिषेक सर, जिनहरूले लक्ष्मीका आमा बुबाको चरित्र जीवन प्रस्तुत गर्नुभयो। राजको भूमिकामा मन लगाएर पढ्ने नानी सुजललाई मञ्चमा आउने अनुरोध गर्छु। पाल्जोरलाई निमन्त्रण गर्छु पियर प्रेसर दिने निमाको रूपमा। अभिसरले निभाउनु भएको छ एक शिक्षकको भूमिका। सुमन बनेर स्मार्टफोनको संसारमा बसेको आयुषलाई मञ्चमा आउने अनुरोध गर्छु।
जीवनको व्यस्त बुबाको भूमिका निभाएको छ अभिषेक सरले। दावा मिस अनि मनिता मिस, जो शिक्षकको रूपमा सत्यको बाटो देखाउँछ, मञ्चमा आउने अनुरोध गर्छु। अनि यो समस्त कथाहरू जोड्ने, सन्देश पुर्याउने इक्ला अनि म, हामी सबै एक मञ्चमा। यो नाटक कल्पनाको कथा होइन, यो हाम्रो अङ्गनमा जारी यथार्थ हो। जब माया, समय र शिक्षासँग हात मिल्छ, त्यति बेला नै परिवर्तन सम्भव हुन्छ। अब सबै मिलेर एक स्वरमा भनौँ, शिक्षा हो हाम्रो अधिकार, अब हाम्रो पालो।
शिक्षा हो हाम्रो अधिकार।